दर्शकवृन्द, बुटवल अब सिसि क्यामेराको निगरानीमा 125 स्थानमा अत्याधुनिक एआई जडित IT camera जोडियो। अपराध नियन्त्रण र शान्ति सुरक्षा कायम हुनेमा विश्वास।
अहिले मध्येको चाहिँ नि लेटेस्ट क्यामेरामा पर्दछ हैन। यसमा तिनवटा प्रकारको क्यामेराहरू छ। एउटा हजुरको बुलेट क्यामेरा छ, एउटा वाइड एङ्गल क्यामेरा छ र एउटा पिटिजेड क्यामेरा छ। र हरेक क्यामेराको 4 मेगापिक्सलभन्दा माथिको क्यापासिटी छ। र यसमा हामीहरूले पछि भिएमएस जोडेपछि यसमा एआईको केही फिचरहरू जुन पिटिजेड क्यामेरा छ त्यसमा त्यो एड पनि गर्न सक्छौँ हैन। हामीहरूले यहाँको रेकर्डिङ चाहिँ नि अब प्रहरीमा
मोनिटरिङबाट हामीले चाहिँ अपराध अनुसन्धानमा सपोर्ट हुन्छ भने त्यसै गरेर सवारी दुर्घटनाका केसहरू अनुसन्धान गर्नमा सजिलो सहजता ल्याउँछ। हिट एन्ड रनका केसहरू आइरहेका हुन्छन्, त्यसमा हामीले चाहिँ नम्बर नोट गर्न सक्यो भने त्यसलाई फलोअप गरेको।
बुटवल उपमहानगरपालिकाले मुख्य चोक र बजार क्षेत्रमा सिसि क्यामेरा जडान गरेको छ। उपमहानगरपालिकाले वडा नम्बर 4, 5, 7 र 8 का मुख्य स्थानहरूमा 125वटा सिसि क्यामेरा जडान गरेको हो। बुटवलको bus park, Milan Chowk, hospital line, Nepalgunj road, traffic Chowk, Palpa bus park, Amarpath Golpark लगायतका मुख्य स्थानहरूमा सिसि क्यामेरा जडान गरेको उपमहानगरपालिकाले जनाएको छ। बुलेट व्हाइट P2G 4 mega पिक्सलको IT camera जडान गरिएको बुटवल उपमहानगरपालिकाका उपनिर्देशक रोशन कुमार रेग्मीले जानकारी दिनुभएको छ। यसको अनुगमन उपमहानगरको IT शाखामा र प्रहरी कार्यालयबाट हुने गरी व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभएको छ। एआई फिचरसहितको अत्याधुनिक क्यामेरा जडान गरिएको हो। 125वटा क्यामेरा र ब्याकअप सहित 52 लाख लागतमा जडान गरिएको उपनिर्देशक रेग्मीले जानकारी दिनुभएको छ।
हामीहरूले अहिले यो आइपी क्यामेरा जडान गरेको छौँ र यो सबै हामीहरूले नगरको प्रमुख प्रमुख स्थानमा खास गरी वडा नम्बर 4, 5, 6, 7 र बस पार्कको क्षेत्रमा चाहिँ नि आइपी क्यामेरा सबै जडान गरी ती सबै ठाउँको रेकर्डिङ चाहिँ नि एकै ठाउँमा नगरपालिकामा आउने व्यवस्था मिलाएको छौँ प्राविधिक रूपमा। यो चाहिँ नि अहिले मध्येको चाहिँ नि लेटेस्ट क्यामेरामा पर्दछ हैन। यसमा तिनवटा प्रकारको क्यामेराहरू छ। एउटा हजुरको बुलेट क्यामेरा छ, एउटा वाइड एङ्गल क्यामेरा छ र एउटा पिटिजेड क्यामेरा छ। र हरेक क्यामेराको 4 मेगापिक्सलभन्दा माथिको क्यापासिटी छ। र यसमा हामीहरूले पछि भिएमएस जोडेपछि यसमा एआईको केही फिचरहरू जुन पिटिजेड क्यामेरा छ त्यसमा त्यो एड पनि गर्न सक्छौँ हैन। अब हामीहरूले यहाँको रेकर्डिङ चाहिँ नि अब प्रहरीमा व्यवस्था मिलाउनको लागि नम्बर अफ क्यामेरा धेरै भएको भएर टिभीको सङ्ख्या बढाउँदै जानुपर्ने भएकोले चाहिँ नि एउटा भिडियो म्यानेजमेन्ट सिस्टम भन्ने हुन्छ, त्यसलाई चाहिँ नि हामीहरूले यही आर्थिक वर्षमा चाहिँ जडान गर्दैछौँ। त्यो भएपछि चाहिँ नि हामीहरूले एउटा वेबबाट चाहिँ नि जुन क्यामेराको हेर्न आवश्यकता हुन्छ त्यही क्यामेरा उहाँहरूले क्लिक गरेर हेर्ने व्यवस्था मिल्छ। 52 लाखको लागतमा चाहिँ नि 125वटा क्यामेरा र यो क्यामेरालाई लाग्ने ब्याक अफिसमा चाहिने पूर्वाधार सहित हो यो चाहिँ नि, जस्तै दुईवटा एनबिआर छ हैन, अनि स्विच छ, अनि स्टोरेजको लागि हार्ड डिस्कहरू छ। अब चोकहरू, मुख्य चोकहरू चाहिँ नि हामीहरूले जुन यो बस पार्कदेखि यो क्याम्पस चोकसम्म, विद्युत चोकसम्मको एरियाको मेजर मेजर पोइन्टहरू प्रहरीको हेल्पले जुन स्केप पोइन्ट भन्छ, जुन चाहिँ नि मान्छेहरूले एक्सिडेन्ट भएपछि भाग्ने ठाउँहरू हुन्छ, त्यसलाई क्याप्चर गर्नको लागि गरेका छौँ। अब जस्तै हजुरको यही नलकुप चोकमा छ हैन, त्यहाँ ट्याप हुन्छ, त्यसपछि हजुरको विद्युत चोकमा छ, विद्युत चोकपछि फेरि यो लक्ष्मीनगर गेटको चोकमा छ, त्यसपछि फेरि तल ट्राफिक चोकमा छ हैन, अनि त्यसपछि हस्पिटलको राउन्ड अबाउटमा छ, त्यसपछि बस पार्कको अगाडि छ। यो चाहिँ नि हाइवे कभरेज भयो र यतापट्टि फेरि नेपालगञ्ज रोड भयो। त्यसपछि हाम्रो पब्लिकको फ्रिक्वेन्सी हाई हुने ठाउँ बस पार्क, अनि सब्जी मन्डी, अनि यो अमरपथ लाइन, अनि एकदम डेजर्टेड एरिया जहाँ चाहिँ नि मान्छेले हेर्दैन, जस्तै यो आम्दा हस्पिटलको पछाडिपट्टिको भाग, अनि चरङ्गे जाने ठाउँ हैन, अनि यो बिहान हाम्रो धेरै मुभमेन्ट हुने चाहिँ नि यो हिल पार्क यति ठाउँलाई चाहिँ हामीले मेजर मेजर कभरेज गरेको छौँ। र इन्टरनल रोडहरूमा पनि छ वडाहरूको आफ्नो इन्टरनल टोल विकासहरूको मोनिटर गर्नको लागि, जहाँ चाहिँ नि उहाँहरूले चोरीको अलिक बढी एक्टिभिटी हुन्छ भनेको ठाउँमा पनि जोडेका छौँ।
बुटवल उपमहानगरपालिकाका प्रमुख राज पाण्डेले IT शाखामा सिसी क्यामेराको उद्घाटन गर्दै उपमहानगरपालिका र वडाहरूको संयुक्त बजेटमा सिसी क्यामेरा जडान गरिएको जानकारी दिनुभएको छ।
सडक सुरक्षा र बुटवलको सुरक्षाका लागि सिसिटिभी क्यामेरा जडानको कार्यक्रमलाई वार्ड नम्बर 4, 5, 6 बजार क्षेत्र र 7 नम्बर वार्ड र बस पार्क एरियालाई लक्षित गरेर बुटवल उपमहानगरपालिकाको बजेट र वार्डको पनि संयुक्त बजेटमा यो कार्यक्रम गरिएको छ। र अरू वार्डहरूले आवश्यकता अनुसार अझ विशेष गरी हामीलाई वार्ड नम्बर 8 र 10, 11 को पनि सिसिटिभी क्यामेरा पर्याप्त मात्रामा जोड्नुपर्ने स्थिति छ। यसलाई यस वर्ष थप बजेट गरिनेछ। गत साल हामीले केही बजेटको व्यवस्थापन गरेर यो मुख्य बजार क्षेत्रमा सिसिटिभी क्यामेरा जडानको कामलाई अगाडि बढाएका छौँ। यसको बोर्डहरू अहिले बुटवल उपमहानगरपालिकामा छ। थप बोर्ड चाहिँ अब आगामी दिनमा इलाका प्रहरी कार्यालयमा एउटा बोर्ड राखिनेछ र हामी कहाँबाट र इलाका प्रहरी कार्यालयबाट यसको नियमित अनुगमन गर्ने, कहाँ कहाँ घटना भएका छन् यी कुरालाई यसलाई हेर्ने, चेक जाँच गर्ने गरी यो काम बढाएका छौँ। जोईकुटीमा हामीले ट्राफिक लाइट जडान गर्दा गाडी स्पिडका गाडीहरूलाई चेक जाँच गर्ने गरी अलि हामीले त्यो सिसिटिभी क्यामेरा पनि जडान गऱ्यौँ।
ANPR।
जुन महँगो खालको छ, झन्डै 20 लाख पर्छ एउटैलाई, त्यो क्यामेरा पनि जडान गर्ने गरी हामीले जोईकुटीमा त्यो पोइन्ट राख्नेछौँ।
सिसी क्यामेराबाट अपराध अनुसन्धानमा सहयोग मिल्ने इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजयराज पण्डितले बताउनु भएको छ।
अब सिसी क्यामेराको मोनिटरिङबाट हामीले चाहिँ अपराध अनुसन्धानमा सपोर्ट हुन्छ भने त्यसै गरेर सवारी दुर्घटनाका केसहरू अनुसन्धान गर्नमा सजिलो सहजता ल्याउँछ। हिट एन्ड रनका केसहरू आइरहेका हुन्छन्, त्यसमा हामीले चाहिँ नम्बर नोट गर्न सक्यो भने त्यसलाई फलोअप गरेर अनुसन्धान गर्न सकिन्छ भने चोकमा हुने चोरी लगायतका अन्य अपराधहरूमा अनुसन्धान गर्न सपोर्टिभ रोल खेल्छ।
लुम्बिनी प्रदेश राजमार्ग सुरक्षा तथा सवारी व्यवस्थापन कार्यालय बुटवलका प्रमुख प्रहरी उपरीक्षक श्यामबहादुर खत्रीले अपराध नियन्त्रण तथा बजार क्षेत्रलाई व्यवस्थित बनाउनका लागि सिसी क्यामेरा सहयोगी हुने बताउनु भएको छ।
प्रकारको PTZ, normal CCTV, wide angle लगायतका चाहिँ 125 थान चाहिँ जडान भएर जुन आज उद्घाटन भइरहेछ। यसले यो बजार क्षेत्रलाई एउटा व्यवस्थित पनि गर्छ। यसमा गुड्ने विभिन्न प्रकारका सवारी साधनहरूलाई पनि यसले चाहिँ हरेक एङ्गलबाट चाहिँ यसले रेकर्डेड भइरहेको हुन्छ। त्यस्तै गरी चोरीका कुराहरू, तस्करीका कुराहरू पनि यसमा रेकर्ड हुन सक्ने भएको कारणले गर्दाखेरि अपराध अनुसन्धान तथा सवारी दुर्घटना न्यूनीकरणमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। र यसै गरी मेयर साहबबाट यो 2 दिन अगाडि मात्रै हाम्रो जुन ट्राफिक लाइटको पनि एउटा शिलान्यास कार्यक्रम भएको छ र छिटै 2 हप्ताभित्रै जडान भएर चाहिँ यो सञ्चालनमा पनि आउनेछ। र यस्तै गरेर उहाँको अर्को कार्ययोजनाहरूमा पनि विभिन्न ठाउँहरूमा चाहिँ सिसिटिभी राख्ने र ट्राफिक लाइटहरू राख्ने लगायतका योजनाहरू छन्। यसले चाँडै नै यसले पूर्णता पाउने छ भन्ने मैले विश्वास पनि लिएको छु। र नगरपालिकालाई मेरो तर्फबाट पनि जुन हाम्रो ट्राफिकको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग, साथ, समर्थन सधैँभरि रहिरहन्छ।